कार्यक्रम अतीतका पानाहरूको पर्खाइमा बस्नुहुने तपाई तमाम मित्रहरूमा हार्दिक स्वागत तथा अभिवादन। कार्यक्रमको यो अर्को नयाँ श्रृङ्खलाको साथमा सदा चाहिँ आज पनि कुमार गौतम उपस्थित भइसकेको छु। कार्यक्रममा हामी तपाईँकै जीवन भोगाई, अझ भनौँ तपाईँका मनभित्र गुम्सिएर रहेका, तपाईँले बिर्सनै नसकेका तपाईँका अतीतलाई प्रस्तुत गर्नेछौँ। तपाईँकै दुःख अनि सुख, मिलन अनि बिछोड, हाँसो अनि आँसुका कथा हामी यस कार्यक्रममा वाचन गर्ने गर्दछौँ। तपाईँसँग पनि कुनै त्यस्ता बिर्सनै नसकिने अतीत छन् भने पठाउनुहोस् न हामीलाई। हामी तपाईँका ती अतीतलाई कार्यक्रममा प्रस्तुत गरेर तपाईँको त्यो दुखीको मनलाई हलुङ्गो बनाउने कोसिस गर्नेछौँ। तपाईँका ती अतीत प्रेषित गर्नको लागि हाम्रो ठेगाना तपाईँले यसै भिडियोको सुरुमा र अन्तिममा हेर्न सक्नुहुनेछ। कार्यक्रम अतीतका पानाहरूमा आजको बसाइमा म कार्यक्रममा प्रस्तुत गर्दैछु कमला अधिकारीले लेख्नु भएको कथा। कथा यसरी सुरु हुन्छ। कि मलाई छोड, कि जागिर छोड, तेरो मन परी चल्दैन अब। मलाई तेरो सबै व्यवहार थाहा छ। श्रीमानको यो अमिलो वचन रियाको मनमा एसिड बनेर भतभती पोलिरहेको थियो। त्यो तीखो वचन प्रहारको जवाफमा खर्चिने शब्द थिएन उसँग। बोलेर झगडा गर्नुभन्दा आत्मीयताको व्यवहारले जितेर व्यक्तिलाई छिटो सकारात्मक गराउन सकिन्छ भन्ने कुरा उसलाई थाहा थियो। मध्यमवर्गीय परिवारमा जन्मेकी रिया 2060 सालको एसएलसीमा आफ्नो विद्यालयबाट प्रथम श्रेणीमा उत्तीर्ण हुने एकमात्र विद्यार्थी थिए। पढाइमा निकै अब्बल, तर घरको आर्थिक स्थिति र उसको क्षमताबीचको तुलोको तालमेल तलमाथि हुँदा विज्ञानमा +2 सकेर नर्सिङ पढ्ने सपना डोरीले बाँधेर अँध्यारोमा थन्क्याउनु पर्यो। त्यसैले घर नजिकैको कलेजमा शिक्षा विषय लिएर +2 गरी ब्याचलर पढ्न सहर जानुपर्ने भयो। पैसाको अभाव थियो नै। सहरमा कहाँ कसको घरमा बस्ने चिन्ताको विषय बन्न थाल्यो। गाउँकै एकजना दिदी सहरको बोर्डिङमा पढाउँथिन्। रिया उनलाई भेट्न पुगी। केही नयाँ बाटो पहिल्याउन सक्छु कि भनेर दिदीसँग लामो कुराकानी गरे। रियाले सहर जाने र उनकै नजिक बस्ने योजना बनाए। गाउँमा जन्मे हुर्किएकी रियालाई सहरको बसाई कलेज कस्तो हुने हो भनी खुल्दुली भइरहन्थ्यो। बिहान 5 बजे भालेको डाकोसँगै रियाकी आमाको आँखा उग्रियो। ढोका खोलेर रातो माटोले दैलो लिपिन्। दुईटा तामाको गाग्रीमा पानी, पानीमाथि रातो पातली फुल, हातमा दही र अक्षता लिएर छोरीको विदाई गर्ने तयारी हुन थाल्यो। रियाले घरबाट निस्किन निकै बेर लगाई। मिठो निद्रामा मस्त भएको अनुहार हेर्दै टप्पा आँसुका डिका भुइँमा खसाई। मुटुमा ऐठन भएको जस्तो भयो, तर आफूलाई सम्हाली। मेरो जिन्दगीको लक्ष्य पूरा गर्न म कमजोर बन्नु हुँदैन। आँसुमै चिप्लिरह्यो भने मान्छे कहिल्यै उकालो लाग्न सक्दैन। यस्तै सोचेर कोठाको कुनामा राखेको रातो झोला बोकेर बाहिर निस्की। निधारमा टीका लगाइदिँदै आमाले भनिन्, ल नानी, भाइ सानो छ, हामी डाँडा माथिका घाम भइसक्यौँ, घरको जेठो बाटो तहीँ होस्, धेरै आश त लाम्दैन, तैपनि पढेर सबैको प्यारो बन्नु। आजभोलि त रेडियोमा नि कस्ता कस्ता समाचार आउँछन्, बलात्कार, एसिड छापे अरे, के क्या हुन् के क्या हुन्, सुन्न पर्ने नि। सहरा मान्छे अलि निर्दयी हुन्छन् भन्छन्, आफ्नो ख्याल राख्नु, यी सबै कालबाट आफूलाई बचाउनु। यति भन्दै निधार खुम्चाई ओठ ठोकेर आँखाका डिलबाट खस्नै लागेका आँसु लुकाउन कोठाभित्र सुटुक्क पसिनामा गाउँकी जुना दिदी ल जाउँ गाडी आइसक्यो भन्दै आइन्। गाडी चढ्ने बेलामा रियाका बुबाले आफ्नो आस्कोटबाट पानी कागजभित्र बेरेर राखेको पैसा झिकेर हातमा थमाउँदै भने, ल छोरी राम्रोसँग पढेस्, दुःख अप्ठ्यारो पर्दा जुना दिदीलाई पनि भन्नु। बाउ छोरी छुट्टिन्छन्। रियाका बुबा देखुन्जेल आँखा झिमिक्क नगरी गाडीलाई हेरिरहन्छन्। सहर पुगेको 2-4 दिनपछि जुनु दिदीको स्कुलमा शिक्षकको विज्ञापन खुलेको रहेछ। रियाले दरखास्त दिई। लिखित र अन्तर्वार्ता दुवैमा सफल पनि भई। अब त उसलाई 2-4 हजारका लागि बुढा बाबुआमालाई सताउन नपर्ने भयो। रियाले बिहान कलेज, दिउँसो स्कुल र 4 बजेपछि दुई समूहलाई ट्युसन पनि पढाउन थाली। आफ्नो खर्च पुर्याएर 2-4 हजार घरमै पनि पठाउँथे। आमा बुबा रिया जस्ती छोरी पाएकोमा आफूलाई भाग्यमानी ठान्थे। एक दिन आँगनमा चोया काटिरहेका रियाका बुबालाई भेट्न पारी गाउँका पाते दाई आए। चोया केका लागि काट्दै हुनुहुन्छ दाई? ए पाते बाबु, ल यता बस्नु न, डोको बुनु कि भनेर। खै रियालाई त देख्दिनँ त, कता गइन्? मिठो चिया खान मन लाग्यो क्या तिनको हातले बनाएको। रिया त कलेज पढ्न सहरतिर गएकी, जागिर पनि छ, फुर्सदै छैन त्यसलाई। ए राम्रो भो, बढेकी छोरी राम्रो कुलघरानको असल केटो पाए दिउँ भन्ने सोचेको छु। ए लु त्यसो भए मेरो भान्जालाई कुरा पक्का गर्नु पर्यो। कोरिया गएर भर्खरै आएका छन्, कमाइ पनि राम्रो छ, सहरतिरै घडेरी लिएका छन्। अर्को छुट्टी आएपछि घर पनि बन्ने, एकपटक छोरीलाई सोधेर निदो गर्नु पर्यो। यति भनेर पाते दाई भुत्ते हँसिया अर्चाप्न आरनतिर लाग्छन्। मक्सिरको बेला धान काट्ने, सुकाउने र ठटाउने खुब चटारो थियो। रियालाई आमाले बिहेको कुरा सुनाउँछिन्। केटो रियाभन्दा 3 ब्याच अगाडिको थियो। पढाइमा सिपालु, टुहुरो, आर्थिक अभावले गर्दा पढाइ छोडेर विदेशिनु परेको थियो। त्यसैले रियाले उसँगको सम्बन्ध नकार्न सकिन। रियाको भावनालाई उसले र उसको भावनालाई रियाले बुझ्न सक्थे। सामान्य तरिकाले उनीहरूको विवाह भयो। रियाका पति सुधीरका बुबाआमा पहिरोले पुरेर बितेका थिए। लालन पालन उनका दाजु भाउजूले गरेका थिए। दाई भाउजूको प्यारो थियो सुधीर। उसलाई नखुवाई कहिल्यै भाउजूले अघाएको महसुस गरेनन्। गाउँमा जेठाजु जेठानीले दुईटा लैना भैँसी पालेका थिए। मेहनती, श्रमको सम्मान गर्ने र कमाउनुभन्दा जमाउने कामलाई ठूलो ठान्ने परिवार थियो। रिया पनि जेठाजु जेठानीको उत्तिकै श्रद्धा र सम्मान गर्थे। एक महिना बसाइपछि सुधीर फेरि कोरियातिर गयो। बोर्डिङको जागिर छोडिदेऊ, म तिमीलाई चाहिने जति पैसा पुर्याउँछु। घरमै बसेर लोकसेवा आयोग, शिक्षक सेवा आयोगको जे जेको तयारी गर्न मन छ गर, सुधीरले रियालाई भन्यो। रिया मानिन। रिया बोर्डिङको जागिर गर्दै शिक्षक सेवाको तयारीतर्फ जुटी। दिनसँगै वर्षहरू बित्दै गए। रिया छुट्टीको बेला घर नआई तयारी कक्षाहरू लिन थाले। उसको व्यवहारले जेठानीको मनमा भ्रम पैदा गरिदियो। जेठानी आफ्ना फुटेका हात र कुर्कुच्चा हेरेर घरिघरि आफ्नै भाग्यलाई धिक्कार्थिन्। कलिले उमेरमा काँधमा आइपरेको जिम्मेवारीले खुम्चिएका निधारका रेखाहरू, जसले उसलाई उमेरभन्दा निकै बुढी देखाइदिन्थ्यो। सुधीरले हरेक दिन घरमा फोन गर्थ्यो। दाई भाउजू राम्रैसँग बोल्थे। केही समय पछाडि भने भाउजूको बोलीमा निराशा लुके जस्तो भान भयो सुधीरलाई। सुधीर एक दिन फोनमा भन्छ, दाई भाउजूलाई फोन दिनु न। बाबु सन्चै हुनुहुन्छ? हजुर भाउजू, आजभोलि खासै कुरा हुँदैन, कतै मबाट गल्ती भयो कि? यत्तिकै सोधेको थियो सुधीरले। भाउजू चर्किन थालिन्, कति मैले मात्रै दुःख गर्नु, आफ्नी श्रीमतीलाई पनि गाउँ ल्याएर राख्नु नि। पहिले त बिदामा घर आउँथे, आजभोलि त्यो पनि बन्द भयो, फोन पनि आउँदैन। खै म त गतिलो पारा देख्दिनँ, घरबार बिग्रेला है फेरि। बेलैमा सोच्नुहोस् है बाबु, उमेर पुगेकी अराले बराले छ। सुधीरले भाउजूको मनसाय बुझिसकेको थियो। उसको लालन पालन, छोराछोरी जन्माउँदा हुर्काउँदाको सकस, त्यसमाथि दाजुको जागिर थिएन। अब यसो देउरानी आउली, काम सघाउली भन्ने आशा त कता हो कता। बेखबर भएर सहरमा बसिदिँदा उनलाई सही नसक्नु भएको थियो। माझघरे साइलो बुबाको कान्छी बुहारी पनि सहर बसेकी थिए। खै खै पार्लर खोलेर बसेकी छ रे, छोरै छोडेर पहिला गइछ। सहरमा बसेका मान्छेको के भर हुन्छ र? अहिले त फेसबुकले मान्छेलाई कतिसम्म बिगारेको छ, हजुरले नि थाहा पाउनु भयो होला के रे? मैले भनिराख्न पर्दैन। अब भने भाउजू देवरको कान भर्न थाले। भाउजूको शङ्का जायजै होला। अकुल्टाले हानेको कुकुर बिजुली चम्किँदा तर्सनु स्वाभाविक हो। सुधीरले पनि माझघरे साइलाकी बुहारीको खबर पाएको थियो। सुधीरले सोच्दा सोच्दै चिन्ता पनि मान्न थालेको थियो। यत्तिकैमा फोनको घन्टी बज्छ। रियाको फोन। उसले बिस्तारै फोन उठाएर कानमा राख्छ। हेलो सुधीर, मेरो नाम निस्कियो नि? निकै उत्साहित हुँदै रियाले सुनाई। ऊ पनि चङ्गा जस्तै हलुङ्गो मन भएको अनुभूति गर्छ। घरमा दाजु भाउजूलाई पनि फोन गरेर सुनाउँछ। लामो कुराकानी हुन्छ। असार 2 गते जिल्ला शिक्षा कार्यालयमा नियुक्ति पत्र लिनुपर्ने। रिया घरबाट अलि छिटो निस्की। नियुक्ति पत्र खोलेर हेर्दा पोस्टिङ कालीकोट जिल्लामा भएको पाई। जे भए पनि सरकारी जागिर हो, छोड्नु हुँदैन। जस्तो सुकै परिस्थितिमा पनि निरन्तरता दिन्छु भन्ने अठोटका साथ जागिरमा हाजिर भए। जेठानीलाई निकै रिस उठेको थियो। देवरलाई नानाथरी कुरा सुनाउन थालिन्। सुधीर पनि अलिअलि भाउजूकै कुरा सुन्न थाल्छ। रियाको सरकारी जागिरको नियुक्तिले उसको सपना पूरा गरेको थियो। सुधीर घर आउँदा रियालाई काठमाडौँ बोलाउँछ। त्यो बेला रिया स्कुलको कामले जान पाइन। यो घटनाले गर्दा सुधीर रियाप्रति अझै शङ्कालु बन्छ। घर पुगेर भाउजूको अनेक ताडना सुन्यो। रिया पनि ऊ आएको एक हप्तामा निकै खुसी हुँदै घर आए। तर घर उसले सोचेभन्दा फरक भएको थियो। रिया कोठामा पसेको धेरै बेरपछि मात्र सुधीर उसको कोठामा जान्छ। रिया मिठो मुस्कानले सुधीरको स्वागत गर्न खोज्छे। लामो समयपछि पतिको साथ पाएकी थिए। अनेकौं इच्छाहरू थिए मनमा, तर सुधीर अचानक गर्जिन्छ र भन्छ, घर आउन मन त लागेछ त धन्न।
पढे लेखेकी मान्छे, अब त मेरो साथ तिमीलाई नसोहाउला, यसैले त दाई भाउजू र मलाई दुश्मन ठानेकी छौ। म विदेश गएको यत्तिका समयसम्म घरमा एक कौडीको सहयोग छैन। बिदा सकियो। जागिरमा फर्कनुपर्ने कुरा रियाले सुधीरलाई सुनाउँछे। सुधीरले इन्कार गर्छ, पर्दैन जागिर खान, तँलाई पुग्ने सम्पत्ति जोडिदिन्छु। अब तेरो विचार, मलाई रोज्ने वा तेरो जागिरलाई? रियाले पृथ्वी नै उल्टो भएको महसुस गरे। उसलाई थाहा थियो, जब सम्बन्धमा सम्मान, विश्वास र भरोसा ओह्रालो लाग्न थाल्छ, तब सम्बन्धको गाँठो खुकुलो बन्दै जान्छ। थोरै धक्काले पनि टुटिदिन्छ, मजबुत कसी पनि। राम्रो भए स्वीकार्ने, नराम्रो भए मिल्काउने हो भने जतिसुकै बाचा र बन्धनले बाँधिएको सम्बन्ध पनि टुक्रिन रत्तीभर बेर लाग्दैन। एकअर्कालाई विश्वास गरेर अन्जानमा भएका कमी कमजोरीलाई स्वीकार्दै सुधार्दै जिन्दगीको रथ कुदाउने जोडी जीवनको अन्त्यसम्म एकअर्काको सुख दुःख साट्ने माध्यम बन्न सक्छन्। नभए सम्बन्ध धमिराले देवल बनाउँदा उड्ने अस्तित्वविहीन धुलोसरी उडेर हावामै अदृश्य भइदिन्छ। रियालाई पतिको माया थियो, जागिर उसको स्वाभिमान थियो। ऊ कुनै पनि गुमाउन चाहन्नथे। तैपनि उसले सम्बन्धको सार बुझ्दै श्रीमानको हात समाउँदै भन्छे, यदि तपाईँ मैले जागिर छोड्दा खुसी हुनुहुन्छ भने म राजी छु। म अब तपाईँसँगै घरमा बसेर उकाली ओह्राली गर्छु। सुधीर खुसी देखिन्छ। रिया स्कुल जान छाडी घरमै बसे। उसको पेटमा सुधीरको सन्तान हुर्किँदै गयो। त्यसैले घर परिवारसँग काममा हातेमालो गर्न सकेन। यही न्युमा जेठानीलाई फेरि जलन हुन्छ। सँगै बस्न सक्दिनँ, म त अब छुट्टिएर बस्छु, भाउजूले भन्छन्। सुधीर दाई भाउजूसँग छुट्टिएर बस्छ। कोरियाको कमाई, श्रीमती, भर्खरै जन्मेको शिशु आफूले खाँदा लाउँदा औषधि उपचार गर्दा सकिन लाग्छ। बच्चासहितकी श्रीमती काममा कसरी दलाउनु? आफै मरिमेटी काम गर्न थाल्छ। कोरिया छँदा रियाले आफ्नो लागि खर्च पुर्याएकी थिइन् र उसलाई जमाउन सहज भएको थियो। कहिलेकाहीँ त उसलाई लाग्थ्यो, आफ्नी श्रीमतीमाथि शङ्का गरी ठूलो अपराध गरेछु। यदि साँच्चै चरित्रहीन हुँदी हो त त्यस्तो सङ्घर्षपछि पाएको जागिर कसरी सजिलै छोड्थी र? मलाई माया नगर्दी हो त यति सीमित कमाइमा आफ्ना रहर मारेर किन मुस्कुराउँथे? उसलाई यही चिन्ताले सताउन थाल्छ। छोरो जन्मेको छैटौँ महिना पास्नीको दिन थियो। रियाले छोरालाई सुनको बाला लगाइदिन मन लागेको कुरा सुनाउँछे, तर सुधीरको गोजी रित्तिएको थियो। बाला किन्ने पैसा पनि नभएको सुनाउँछ। रियाले दराज खोलेर चेक दिँदै भन्छे, के सोच्नु बानी, यो चेक लिनु। तपाईँले मलाई विदेश रहँदा पकेट खर्च पठाउनु भएको पैसा जम्मा गरेर राखेकी छु। 2 लाख रहेछ, जानु लिएर आउनु। सुधीर रियाको हात समाई माफी माग्छ, मलाई माफ गर, तिमी जस्ती देवीमाथि मैले अनेक लाञ्छना लगाएँ, त्यस्तो जागिर छुटाएँ। बरु तिमीले मलाई छोडेर जागिर बचाउनु पर्थ्यो। रिया मुसुक्क हाँस्दै भन्छे, मैले न त तपाईँलाई छोड्न सक्छु न जागिर। तपाईँले काठमाडौँ लिन बोलाउँदा म आउन सकिनँ, किनकि म बेतलबी बिदा स्वीकृत गर्न त्यो विकट गाउँमा निकै धाएकी थिएँ। बिदा स्वीकृत हुन झन्डै एक हप्ता लाग्यो। 2 वर्षको बेतलबी बिदा लिएको छु तपाईँसँगै बस्न, सन्तान होलान् हुर्काउन भनेर। मैले जे सोचेर आएँ त्यो पुरा भएको छ। रियाले फेरि सोधी, अब तपाईँ भन्नु, म कहाँनिर गलत भएँ? जागिर छोडौँ कि नछोडौँ? मित्रहरू, हामीले भर्खरै कार्यक्रममा वाचन गर्यौं कमला अधिकारीले लेख्नु भएको यो निकै मर्मस्पर्शी कथा। यो कथा तपाईँलाई कस्तो लाग्यो? कथा सुनिसकेपछि तपाईँका मनमा लागेका कुराहरू कृपया कमेन्टमा लेख्न नभुल्नुहोला। अनि तपाईँसँग पनि कुनै त्यस्ता अतीतका घाउहरू छन्, अतीतका पीडाहरू छन्, जुन अतीतले तपाईँलाई बारम्बार पीडा दिइरहन्छ, पोलिरहन्छ भने पठाउनुहोस् न तपाईँका ती अतीतका पानाहरू। हामी यसै गरी कार्यक्रम अतीतका पानाहरूमा तपाईँका अतीतलाई समावेश गरेर तपाईँको त्यो दुखेको मनलाई हलुङ्गो पार्ने कोसिस गर्नेछौँ। अब आजको लागि भने कार्यक्रम अतीतका पानाहरूबाट मैले पनि बिदा माग्नुपर्ने बेला भइसकेको छ। कार्यक्रम अवधिभर मलाई सुनेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। अब फेरि अर्को कार्यक्रममा तपाईँसँग भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रमबाट कुमार गौतम बिदा हुन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते, शुभरात्रि।